नमस्कार साथीहरू, म हुँ समिन र यहाँलाई स्वागत छ यस च्यानल एक्सपेन्सिभ लाइफमा। साथीहरू, यदि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि हजुरले यस्तै मोटिभेसनल भिडियोज आगामी दिनमा प्राप्त गरिराख्नुहुनेछ। साथीहरू, आज म यस भिडियोमा भ्यालु अफ टाइम, समयको महत्त्वको बारेमा बताउन गइरहेको छु। हामीहरू सबैलाई थाहा छ कि समय एकदमै शक्तिशाली छ र यसको धेरै नै महत्त्व छ, तर हामीले यसलाई सही प्रयोग गरिरहेका छैनौँ। हाम्रो समयले हामीले आफै बिगारिरहेका हुन्छौँ र यदि हामीले समयको महत्त्व जान्नु छ भने हामीले तल उल्लेखित व्यक्तिलाई सोध्नुपर्छ। एक वर्षको समय यदि जान्नु छ भने हामीले एक मार्क्सले फेल भएको एउटा व्यक्तिलाई सोध्न सक्छौँ, एउटा स्टुडेन्टलाई सोध्न सक्छौँ, जसको कारणले उसको एक वर्ष नै खराब भएको छ। एक महिनाको भ्यालु एउटा आमालाई सोध्न सकिन्छ जसले आफ्नो सन्तानलाई एक महिना अगाडि नै जन्म दिएकी छिन्। एक दिनको महत्त्व एउटा गरिब व्यक्तिलाई सोध्नुहोस् जसले एक दिन काम गर्न सकेको छैन र आफ्नो परिवारलाई पाल्न सकिरहेको छैन। र तपाईँले एक मिनटको समय यदि जान्नु छ भने कुनै यात्रीलाई सोध्नुहोस् जुन यात्रीले आफ्नो बस अथवा गाडीलाई मिस गरेको छ एक मिनटको कारणले। र एक सेकेन्डको त हामीहरू सम्पूर्णलाई थाहा छँदैछ। एक सेकेन्डको कारणले हामी धेरै दुर्घटनामा परेका छौँ या बचेका छौँ। त्यसैले हामी सबैलाई थाहा छ समय एकदमै महत्त्वपूर्ण छ, एकदमै भ्यालु यसको ठुलो छ, हामी सम्पूर्णलाई थाहा छ, तर हामीले यसलाई प्रयोग गरिरहेका छैनौँ। त हामी यसलाई कसरी सही तरिकाले प्रयोग गर्न सक्छौँ, म त्यसकै बारेमा यहाँ बताउन गइरहेको छु। यसलाई हामीले म्यानेज गर्नका निमित्त हामी राति सुत्ने टाइममा हामीले अर्को दिन गर्ने कार्यहरूको लिस्ट बनाएर गर्न सक्छौँ। त्यसका लागि हामी राति सुत्ने बेलामा एउटा डायरी लेख्न सक्छौँ। डायरीमा हामी अर्को दिनमा गर्ने सम्पूर्ण कार्यहरू त्यसमा उल्लेखित गरेर राख्न सक्छौँ र अर्को दिन जब उठ्छौँ हामी तब हरेक कार्य हामी गर्न सुरु गर्न सक्छौँ। तर हामीले डायरी लेख्दाखेरि हामीले गर्नै नसक्ने कार्यहरू धेरै कार्यहरू लेख्नुहुन्न। धेरै कार्य लेख्दा हामी गर्न सक्दैनौँ र हाम्रो सेल्फ कन्फिडेन्ट घट्दै जान्छ। तर हामीहरूले गर्न सक्ने कार्यहरू लेखेर त्यसलाई गऱ्यौँ भने हाम्रो सेल्फ कन्फिडेन्ट बढ्दै जान्छ र हामी जस्तोसुकै कार्य पनि सही तरिकाले गर्न सक्छौँ र हाम्रो समय पनि राम्ररी व्यवस्थापन हुन्छ। र हामीहरूले बेलुका लेखिएको कार्यहरू बिहान गर्दाखेरि हरेक कार्य गर्ने बित्तिकै टिक लाउनुपर्छ र हामीहरूले चाहिँदै नचाहिने चिजहरूको बारेमा लेख्नुहुन्न। जस्तै मलाई कपडा धुनु छ, म नुहाउनु छ, स्कुल जानु छ, ब्रस गर्नु छ, यस्ता सानसानोतिर कुरो डायरीमा नलेख्नुहोस् र हजुरले एकदमै गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूलाई लेख्नुहोस् र त्यसमा हजुरले गर्नै पर्ने काम वा गर्नुपर्ने तर त्यति इम्पोर्टेन्ट नभएको काम यसरी हजुरले डायरीमा मार्क पनि गर्न सक्नुहुन्छ। यदि हजुरले अर्को दिन त्यो सम्पूर्ण काम गर्न सक्नु भएन भने पनि हजुरमा के हुन्छ भने हजुरले ए मैले अझै ममा इम्प्रुभमेन्ट चाहिन्छ, इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ भन्ने हजुरमा इम्प्रुभमेन्टको एउटा ख्याल आउँछ, जसको कारणले हजुरले सेल्फ इम्प्रुभमेन्ट हुँदै नै जान्छ र हजुरले आफ्नो समयलाई एकदमै सही तरिकाले व्यवस्थापन गरेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरले एकपटक यसलाई व्यवस्थापन गरेर प्रयोग गर्न सिक्नु भइसकेपछि हजुरको जिन्दगी साँच्ची नै सहज हुन्छ। र हामी सबैलाई थाहा छ संसारमा भएका हरेक व्यक्तिहरूसँग उति नै समय छ, तर हामी सम्पूर्णले त्यो समयलाई सही प्रयोग नगरेका कारणले हामीहरू सम्पूर्ण व्यक्तिहरू कोही अगाडि छौँ त कोही पछाडि छौँ। ल यस पश्चात म हजुरलाई एउटा भिडियो देखाउन गइरहेको छु, जुन भिडियो हेरिसकेपछि हजुरले केही न केही समयको महत्त्व अथवा हजुरले कुन समयमा कसरी प्रयोग गर्ने भन्ने हल्का ज्ञान लिनुहुन्छ। ल त्यसतर्फ लागौँ न त भिडियो हेर्न।
Let me show you why time is so important. So, in society, typically, here's what happens. We're born, we're kids, and then we're teenagers, and roughly around here, we start to work. And we work, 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 work. We keep working all the way until we're 65 years old. So as you can see, that is most of your life. So it is very important to spend this time doing something that you love. Being a kid is nice. Retiring is nice. But what about the years in between? These should not be just a write-off and just waiting for Friday. Just get through it and can't wait till retirement. Because once those years are gone, they're gone. What I'm saying is, if you're working at a job that you hate just for a paycheck, then you need to make a change in your life. Because what we know as humans is that we live on Earth and then we die. Where we go after we die, it's up for debate. We all have different opinions on that. You get one shot, one chance, make the most of it, and make sure That you are happy with your life. Unfortunately, we don't have forever. So I didn't mean to make this to scare you. I made it to motivate you, and I want you to get after that thing that you've been wanting to do. Now is the time. Pursue it. Go after it. You have nothing to lose, and make all of your years from birth to death meaningful, special, and purposeful. All the best. Good luck.